केही कुरा सेयर गर्ने क्रममा रामास्वामीले लेख्नु भएको छ यो किताब। उहाँका केही कुरा सेयर गर्ने क्रममा आज पनि ती कुरा सेयर गर्न गइरहेछौँ। त्योभन्दा पहिला हामी स्वामी रामा, उहाँका गुरु बङ्गाली बाबा लगायत यो पुस्तकमा वर्णन गरिएका समस्त श्रद्धेय सन्तहरूप्रति हार्दिक नमन गर्दै यो किताबको एउटा अंश म हजुरलाई सुनाउन गइरहेको छु। सुन्नुहोला मित्र, रमाइला रमाइला कुराहरू एकदम रामास्वामीले धेरै नै चाख लाग्ने गरेर ती कुराहरू लेख्नु भएको छ। पढ्दाखेरि त्यो किताब छोड्नै मन लाग्दैन। त्यसैमध्ये आजको टपिक चाहिँ मिसयुज अफ मन्त्र भन्ने छ कि मन्त्रको दुरुपयोग। चुलबुले हुनुहुन्थ्यो असाध्यै हाम्रो स्वामी रामा चाहिँ। उहाँका गुरुले अत्यन्त धेरै नै सानो अवस्थादेखि उहाँलाई पालेर हुर्काउनु भएको थियो। बुवा छोरा जस्तो सम्बन्ध थियो गुरु चेलाको बिचमा। अनि आफ्नो गुरुसँग कहिले झगडा गर्ने, कहिले जिद्दी गर्ने, बाल्यावस्थामा त्यस्तो थिए। अब किशोरावस्थामा पुगेपछि उनको चुलबुले मन परिपूर्ण परिपक्वता आएको छैन। उनले अब आफ्ना ती व्यवहारहरूको बारेमा, कहिले इगोको बारेमा, हिजो मैले इगोको बारेमा सुनाएको थिएँ, त्योभन्दा अगाडि के के विभिन्न धेरै कुराहरू छन्। आजकोमा चाहिँ उहाँले के भन्न खोज्नुभएको छ भनेपछि उहाँका गुरुले प्रायःजसो विभिन्न गुरुहरूकहाँ ज्ञान लिनुको लागि पठाइरहनुहुन्थ्यो अरे के स्वामी रामालाई। अनि त्यस्तै एकपल्ट ऋषिकेशको वारी र पारी बस्ने गर्थे उनीहरू। अनि पारीपट्टि चाहिँ घना जङ्गल थियो अरे, एकदम ठुल्ठुला, रातिको पखमा ठुल्ठुला जङ्गली हात्तीहरू 40-50 वटा हात्तीको बथाना हुन्थ्यो अरे। अनि त्यहाँ एउटा ऋषि बस्नुहुन्थ्यो, यो सन्त भनौँ न, अब एकजना कुनै सन्त बस्नुहुन्थ्यो उहाँको। अनि उहाँसँगै ती सन्तहरूको झोपडी पनि आधा खाइदिन्थ्यो अरे कि किसानको पराल खाँदाखेरि हात्तीले पराल खाने, अनि झोपडीहरू, परालका झोपडीहरू पनि आधा जस्तो खाइदिने यस्तो। अनि बाघहरू पनि हिँडिरहेको थियो अरे त्यति बेलामा चाहिँ। अनि त्यसरी त्यो गर्दै जाँदाखेरि उनका गुरुले तिनकहाँ पठायो, त्यहाँ गएर केही सिकेर आऊ तिमी ती गुरु कहाँ भनेर। अनि उनी गए आफ्नो गुरुको आदेशको पालना गरेर। त्यो ठाउँमा गएपछि बिहान सधैँ उनका गुरु गङ्गा नदीमा स्नान गर्न जान्थे। अनि उनी आफ्नो गुरुलाई फलो गर्दै, अब त्यो नयाँ गुरु जो भनौँ न अहिले जसका उहाँ स्वामी रामा जानुभएको छ, उहाँले उहाँलाई फलो गर्दै त्यो नदीमा स्नान गर्न गएपछि नजिकै रुखहरू हुन्थ्यो अरे। त्यो रुखका हाँगाहरू भाँचेर दतिउन बनाउँथ्यो अरे कि उहाँले मसिना मसिना कलिला हाँगाहरू भाँचेर दतिउन बनाउनुको लागि ब्रस हुन्छ नि काठको, त्यो ब्रस बनाउनुको लागि त्यो हाँगा भाँच्ने गर्नुहुन्थ्यो अरे। अनि नर्मली त्यो काम त्यो गुरु 70 वर्षभन्दा माथि बढी उमेरका हुनुहुन्थ्यो अरे कि स्वामी भनौँ अहिले, गुरु त उहाँका बङ्गाली बाबा हुनुहुन्थ्यो, त्यो स्वामी चाहिँ त्यति 70 प्लसका थिए। अनि अरू बेलामा जहिले पनि शिष्यहरूले त्यो दतिउन बनाउने, दतिउन तोडेर दिने काम गुरुलाई गर्थे उनका शिष्यहरूले। तर त्यो दिन चाहिँ त्यो स्वामीले स्वामी रामालाई केही कुरा सिकाउनु पर्ने थियो, त्यसैले उनी आफै रुखमा चढे। आफै रुखमा चढेर जुन रुखमा चढे त्यो रुखमा जङ्गली मौरीको एकदमै ठुलो चाका थियो। अनि त्यो देखेर स्वामी रामा तलबाट कराउन थाले, त्यहाँ नजानुहोस्, त्यहाँ धेरै ठुलो मौरीको चाका छ, त्यो रुख हल्लियो भने मौरीहरू तल आउँछन् भनेर उनले डरले आफ्नो टाउको यसरी हात राखेर छोपेछन्। अनि गुरुले हाँस्दै भने केही हुँदैन नात्यो भनेर भनेछन् क्या। अनि उनका गुरु त्यो मौरीको चाकानिर मुख लगेर फुसफुसाएर केही बोल्न थाले, केही बोले। अनि उनले जुन जुन हाँगामा त्यो मौरीको चाका लागेको थियो त्यो त्यसैको छेउको मसिनो डन्ठा तोडेर तल आए के। अनि स्वामी रामाको लागि त एकदम आश्चर्यजनक भयो, अलिकति किशोर अवस्था, अलिक बाल्यावस्थाबाट अलिकति किशोर अवस्थामा पुग्दै गएको यो कुरा। अनि कसरी सम्भव भयो, हजुरलाई मौरीले किन टोकेन, किन मौरीहरू हल्लिएनन्, त्यही हाँगो हल्लाइ हल्लाइ तोडिन्छ नि त, अब त्यस्तो गर्दाखेरि किन भएन भन्दाखेरि यो एउटा उनले मजाकमा भने यो एउटा मन्त्र मैले उसको कानमा भने अनि उसले मलाई गर्न दियो भन्दाखेरि त्यति बेला उनलाई एकदम क्रेज थियो अरे कि रामास्वामीलाई मन्त्र कुनै कुनै स्वामीका पठाउने बित्तिकै उसले उसँग केही स्पेसिफिक एउटा नियम मन्त्र लिइहाल्ने बानी थियो, उनलाई मन्त्रको खुब क्रेज थियो त्यस्ताका। ओहो मलाई पनि त्यो मन्त्र चाहियो भनेर जिद्दी गर्न थाले। ठिक छ म तिमीलाई मन्त्र दिन्छु, त्यसको लागि तर तिमीले त्यो रुखमा चढ्नुपर्छ भने। सुरुमा मानिरहेको थिएन, उनलाई एकदम डर लागिरहेको थियो। अनि गुरुले धेरै कर गरेपछि रुखमा आधा चढेपछि अनि ल भन्नुहोस् भने होइन। अनि त्यसपछि उनले के भन्यो भने मैले त्यसलाई धेरै केही गरेको होइन, तिमी पनि त्यही गर कि त्यो मौरीको कानमा गएर भन, मौरीको मुखैनिर चाकैनिर मुख लगेर भन कि मलाई म तिम्रो नजिकैको हाँगामा म पनि बस्छु, म के अरे हामी छिमेकी हो होइन, म तिम्रै छेउको उसमा म पनि बस्छु, म तिमीलाई नोक्सान पुर्याउँदैन, तिमी पनि मलाई नोक्सान नपुर्याऊ है भनेर यति मात्रै भनेको हो मैले, अरू केही भने होइन अनि तिमी पनि त्यही भन, तिमीलाई पनि के गर्दैनन् भन्यो। अनि उनले पनि गुरु मतलब स्वामी त्यहीँ थिए, अलिकति हिम्मत बाँधेर उनले पनि भने, नभन्दै उनलाई पनि केही गरेन त्यो मौरीले। त्यसपछि त उनलाई त उन त दङ्ग परे, आहा यस्तो राम्रो कुरा सिकेँ मैले त, अब त म कतिजनालाई यो कुरा देखाउन सक्छु भनेर एकदम देखाउने हुन्छ नि केटाकेटी टाइपको त्यो स्वभाव थियो उनको त्यति बेलामा। त्यसपछि उनी अनि अलि धेरै आबादी हुने ठाउँहरू हुन्छ नि, अलि धेरै पपुलेसन हुने ठाउँहरूको साइड अलि त्यो ठाउँबाट अलिकति हल्का मात्रै पर कुनै गार्डन यस्तो बगैँचातिर गएर बस्ने गर्न थाले। अनि त्यहाँ मान्छे भेट्न आउँथ्यो उनलाई। अनि उनी आएपछि उनलाई आफ्नो त्यो कला देखाउन थाले। उनी मौरी भएको रुखमा चढ्ने अनि मौरीको मह, एउटा मौरीले पनि उनलाई टोक्दैन थियो, उनी मजाले हातमा मह झिकेर तल झर्थे कि। अनि सबैजना अचम्म पर्थे, बाफ्रे यो कसरी भयो भनेर, हामीलाई पनि सिकाइदियो, हामीलाई पनि सिकाइदियो भन्थे। तर त्यति बेला चाहिँ सिकाएका थिएनन् उनले। चटक देखेर जस उनलाई मान्नेहरूको, उनको हिजो भनेको थिएँ नि फ्यान फलोइङ धेरै थियो रामास्वामीको, यस्ता यस्तै चटक देखाएर उनले धेरै आफ्नो फलोवर बनाएका थिए। अनि उनीले भनेका छन् यस्ता कुराहरू। अनि त्यसपछि अब केही समयपछि उनको चाहिँ पन्जाबको एउटा कुन चाहिँ ठाउँमा उनी पुगेछन्। त्यहाँ एउटा सुनार थियो। सुनारलाई चाहिँ यो चटक, यो विद्या, अब चटक त के भन्नु, त्यसलाई त यो विद्या एकदम सिक्न मन लाग्यो कि मलाई सिकाइदियो यो कसरी तिमी मौरीले तिमीलाई किन केही पनि गर्दैन, कति मौरी बसेकै बेलामा मौरीको घारभित्र हात हाल्छौ अनि यसरी मह झिक्छौ, मलाई पनि सिकाइदिनु पर्यो भनेर एकदम जिद्दी गरेपछि उनी बिर्से। उनको गुरुले चाहिँ के भनेको थिए, यो विद्या गुरु होइन जो स्वामी थिए नि जुनका सिक्न गएको थिए, ती स्वामीले चाहिँ यो विद्या सिर्फ तिम्रो लागि मात्रै हो है, अरू कसैलाई पनि कहिले पनि बिर्सेर पनि नसिकाउनु, यो विद्या अरूलाई काम गर्ने छैन भनेका थिए। केही समय त याद राखे, तर पछि पछि उनी सफलताको नसामा बिर्सिहाले त्यो भन्नु। अनि त्यो सुनारलाई उनले भनिदिए, जे कुरा थियो त्यही भनिदिए कि यसरी मौरीलाई गएर भन्नु कि म तिम्रो छेउमा बस्छु, म तिमीलाई हर्ट गर्दैन, तिमी पनि मलाई हर्ट नगर भनेर। अनि त्यो माथि गयो, उसले त्यही भन्यो। अब उसलाई के बाँकी राख्थे, उसको त शरीरभरि मौरी खन्निएर तुरन्त हस्पिटल लानु पर्यो अरे क्या। तुरन्त नजिकको हस्पिटलमा लगेपछि तेस्रो दिनमा जसले उनलाई त्यो सिकाएका थिए मौरीसँग कुरा गर्न, ती स्वामी हस्पिटलमा भेटिए। अनि उनसँग भन्ने, यो तिमीले के गर्यो हेर त, तिमीले गर्दा यो मान्छे आज जन्म मरणको दोसाँधमा छ, ठिक छ यसलाई त म ठिक गरिदिउँला, भोलि बिहानसम्म यो ठिक भइहाल्ला, तर अब जुन मैले तिमीलाई यो विद्या दिएको थियो त्यो विद्या म तिमीसँग फिर्ता लिन्छु भने कि सबैको प्रयोगको वस्तु होइन, तिमीले मिसयुज गर्यो यो मन्त्रको। स्वामी रामासँग यो कसरी भएको थियो भनेपछि उनी ध्यानी थिए, बचपनदेखि नै ध्यानी, गर्भावस्थादेखि उनको बुवै ध्यान गर्थे होइन, अनि आमा बुवा सबै ध्यानी थिए, जन्मैदेखि ध्यानको संस्कार लिएर जन्मेका थिए उनीलाई। अनि प्लस उनीसँग त्यो स्वामीको एउटा आशिष जस्तो थियो कि तिमीलाई मौरीले केही गर्ने छैन भन्ने एउटा आशिष जस्तो पाएका थिए, उनलाई असर गरेको थिएन। तर बाहिर भौतिक जगतका अरू मान्छेलाई ती कुराहरू भन्दाखेरि उनीहरूको मन शुद्ध भएको हुँदैन, उनीहरूले डाइरेक्ट यस्तो रिस्की काम गर्दाखेरि त्यो मन्त्रले काम गर्दैन कि। त्यसका लागि हामीले ध्यान साधना गरेर आफ्नो मन प्योर बनाइसकेपछि हामी पनि सक्छौँ त्यस्ता अप्ठ्यारा कामहरू गर्न। सबैको त्यसरी नै भएको। रामास्वामी पनि गोहीको बिचमा बसेर ध्यान गर्थे। यी यावत कुराहरू हामीद्वारा पनि सम्भव हुन सक्छन्, तर त्यति बेलामा हुँदैन, अहिलेको अवस्थामा हामी सक्दैनौँ। ध्यान गर्दै जाँदा अवश्य पनि हुनेछ। अनि उनले यसको शिक्षा चाहिँ के पाए कि अब म तिमीबाट त्यो मन्त्र फिर्ता लिन्छु भन्यो होइन। त्यहाँदेखि उनले भने त्यो दिनदेखि म एकदम सतर्क रहन थालेँ, कसैले पनि मलाई दिएको कुनै पनि शिक्षाको मैले त्यसपछि दुरुपयोग गरिनँ। एउटा पाठ सिकेँ उनले, गल्ती गर्ने बित्तिकै एउटा लर्निङ चाहिँ गरेँ। अनि त्यसपछि भने कि कुनै बेला महान व्यक्तिले भनेका शब्दको असर पनि मन्त्र सरीको हुन्छ। जब कहिले कुनै महान व्यक्तिले तिमीसित केही भन्छ भने उसको कुरालाई एउटा मन्त्रका रूपमा स्वीकार गर र त्यसको अभ्यास गर्ने गर भनेर लास्टमा यो यसमा चाहिँ शिक्षा त्यो दिएका छन् कि आफूभन्दा ठुलो मान्छे महाजनो येन गता स पन्था भन्छ नि, महान मान्छे जुन बाटो हिँड्यो त्यही सही बाटो हो, त्यसैको अनुसरण गरे पुग्छ, हामीले नयाँ बाटो बनाइरहनु पर्दैन। भगवान बुद्धले एउटा बाटो हाम्रो लागि बनाइदिएका छन्, त्यो बाटोको अनुसरण गरेर हामी पनि लाभान्वित हौँ भन्ने हेतुले हामी यो गरिरहेछौँ नि त अहिले ध्यान अभ्यासहरू। आनापान सती ध्यान मोस्टली उहाँले नै संसारलाई धेरै सिकाएर जानुभयो हो। यही ध्यानको अभ्यास गरेर भगवान राम, भगवान माता सीता, काली सबै हुनु पनि भगवानहरू, देवी देवताहरू सबै भएका यही ध्यान विधिले हुन् धेरै जसो चाहिँ। तर जनमानसमा यसरी प्रचार गर्ने त भगवान बुद्ध नै हुनुहुन्थ्यो। अनि त्यही भएर उहाँले यो महान मान्छेले भनेको कुराको अनुसरण हामीले गर्नुपर्छ, त्यसलाई खेलाचीमा लिनु हुँदैन। अब कोही मित्र केही भन्न चाहनुहुन्छ भने कुरा सेयर गरौँ।
छैन भने बन्द गरौँ त यो मिटिङ।